नमस्ते, आज म तपाईहरुलाई हेटौडाको सहिद स्मारक घुमाउँदैछु। यो हेटौडाबाट लगभग 3-4 किलोमिटर नारायणघाटतर्फ पर्छ। अब यहाँबाट यो पुरा बाटो देखाउँछु। अहिले क्यामेराम्यानमा हाम्रो राजेश सर हुनुहुन्छ, मलाई साथ दिइराख्नु भएको छ र तपाईँलाई पुरा बाटो र त्यहाँ अहिले कस्तो बनेको छ भनेर म तपाईँलाई पुरा देखाउनेछु है त्यो भिडियोमा।
छ।
खिचिराख्नु भएको ल सर, र दामी तरिकाले खिच्नु, बिस्तारै जाउँला।
अँ।
यो बाटो बोल्नु न नत्र, बोल्दै हिँड्नु न नत्र।
बोल्नु न सर।
अब म बोलेको यताबाट नआउला। अब यो 37 मार्चको बाटो है, तपाईँहरू गाडीमा आउन सक्नुहुन्छ, बाइकमा आउन सक्नुहुन्छ। बाटो एकदम पिच छ, राम्रो बाटो छ। म तपाईँलाई पुरा लोकेसन बाटो देखाउँछु। तपाईँ आउनु भएको छैन भने तपाईँको गेटबाट यसरी आएको र आएर कता जानुपर्छ त्यो सबै देखाउँछु है त। बाटो यस्तो घुमाउरो छ, कता आउँछ सिधै होइन। बाटो राम्रो छ, मलाई लाग्छ कतै नछोडी जानुपर्ने। कता हो टिकट गुवाहाटीबाट होइन है। हामी स्मारकको नजिक नजिक आइपुगेका छौँ। पुरा लोकेसन हामी देखाउनेछौँ। यहाँ के के कुराहरू नयाँ छ अथवा नयाँ थपिएको छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउने छु है त। लगभग लगभग आइसक्यो। यो स्मारकको भित्ता भित्तामा पुरा यहाँ कस्तो कस्तो चिजहरू छ, सायद यसैको विषयमा लेखिएको होला भन्ने लागेको छ। ल उहाँ हाम्रो दिनेश अधिकारी सर चिन्नुहोला, वरिष्ठ समाजसेवी, बिजनेसम्यान। मलाई लाग्छ भिसिएलएफमा उहाँलाई सबैले चिन्नुहुन्छ। माहौल एकचोटि घुमाइदिनु उतातिरको नि सर। ल हेटौडाको यो प्रवेशद्वार म देखाउँदैछु तपाईँहरूलाई, म आफै पनि स्वयं छु। र हेटौडाको यो प्रवेशद्वारबाट हामी छिर्दैछौँ है त।
पैसा घर घर गर्नु, त्यहाँ नराख्नु अटो।
यहाँ हाम्रो दीपक सर हिरो देखिनु भएको छ, यहाँ हामीलाई पुरा घुमाउँदै हुनुहुन्छ। आजको गाइड हाम्रो दीपक सर जस्तै हो। लाइटको उल्टो साइड परेर सरलाई देख्न गाह्रो हो। ल के कस्तो कस्तो ठाउँ छ पुरै देखाउँछु है त म। हजुर
यसमा हिँड्दै आउने के गराउने भन्नुहोस्।
ल बनाम है, फेरि भिडियो बनाउन आउने त हो त यहाँ। ल ठाउँ राम्रो छ।
अँ।
ल भयो, ल आउनु, कोही खिच्ने हो सर? खिच्ने भए भन्नु है। ल गाइजहरू, हाम्रो सरको स्लो मोसन सर्ट चाहिँ आउँदैछ, अगाडि आउँदैछ तपाईँको। यो मेरो भ्लगमा हो के।
मेरो भ्लगमा। ल हाम्रो राजेश सर क्यामेराम्यान आजको, उहाँ खासै क्यामेरामा देखिनु भएन, बुढा देखिनु है त्यहाँ अगाडि। ल चलिरहेछ। अब यताको पहिलो लुक्स देखाउँछु है। अब रातिमा त यो झिलिमिली हुने रहेछ, यहाँ देख्नु भएको छ, रातिमा यहाँ झिलिमिली हुनेवाला रहेछ। र यतातिरको ल यतातिरको लोकेसन यस्तो छ, टक्क हेर्नुहोस्। यहाँनिर नयाँ यो छ है, तपाईँले भिडियो बनाउनको लागि च्याक्क यसरी प्लेन ठाउँ नै छ। कस्तो लाग्यो ठाउँ ल हेर्नुहोस् है त। यहाँनिर तपाईँले भिडियो बनाउन पनि सक्नुहुन्छ है त। ल अब हामी यहाँ जाँदैछौँ सरर यो पानीको छर्रा भएको ठाउँमा। यहाँ राम्रो लोकेसन छ भन्ने लागेछ, हेरौँ है त। पानीको छहरा देखिराख्नु भयो होला। अब यहाँनिर तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ। म यताको सिन पुरा देखाउँछु है त। ल 37 स्मारकमा यो हेटौडा स्मारकमा पानीको फोहरा, जहाँ तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। ल यस्तो छ है त यहाँको ठाउँ, पुरा दामी लोकेसन छ। मान्छेको पनि यहाँ भराभरी खचाखची नै छ। ल मयुर पनि छ यता, मयुरको लोकेसन, यतापट्टि पानी।
काट्नु फेरि त्यहाँबाट जान्छ, काटेर फेरि रेडी टाइम पल टाइम होला, फेरि गरिन्छ अरू जान्छ।
ल अब नयाँ ठाउँ यतापट्टि ढुङ्गामा राखेको मूर्ति पनि रहेछ उतापट्टि।
अहिलेसम्मको उत्कृष्ट छ सर यो।
ल यो ठाउँ पनि छ,
यहाँबाट पनि राम्रो आउँदो रहेछ। उता आउनु त तपाईँ, म राम्रो बनाइदिन्छु एउटा।
एकदम राम्रो ठाउँ रहेछ है यो।
पहिला सिन तान्छु है।
यसलाई चाहिँ पुरा समय दिएर आउनुपर्छ। भिडियोमा हाम्रो राजेश सर आजको क्यामेराम्यान हुनुहुन्छ, उहाँ सबैले चिन्नुहुन्छ। हाम्रो राजेश सर आज हाम्रो साथमा हुनुहुन्छ भने त्यसै गरी हाम्रो दीपक सर आजको हिरो, आजको आकर्षण उहाँ नै हो। र त्यसै गरी हाम्रो राधा म्याम, उहाँ पनि खतरनाक टिकटकर हुनुहुन्छ। ल यहाँनिर अब तपाईँले हेर्न सक्ने भनेको यी स्टोनमा विभिन्न मूर्तिहरू देख्नुहुन्छ, सायद शहीदहरूकै जस्तो छ। ल यहाँनिर पनि राम्रो भ्यू छ है खिच्नको लागि। यता लभ लेखेको ठाउँ छ, यस्तो ठाउँ पनि छ, यहाँ भिडियो बनाउन सकिन्छ। धेरै राम्रो ठाउँहरू अहिले डेभलप गरिसकेको रहेछ। मान्छेको आकर्षण एकदमै धेरै छ,
एउटा यो बनाउँछ ल, यसो आउनु त मेरोबाट।
एकदमै बबाल आकर्षण छ है। कहाँबाट बनाउने छ सर?
यहाँ बस्नु, तपाईँहरू यहाँ बस्नु, माथि माथि।
यहाँ यस्तो यस्तो ठाउँहरू छ है। यो 37 स्मारकको तलको दृश्य देखाउँछु है त म। यो 37 स्मारकको सबैभन्दा तलको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। ल यहाँनिर एउटा पहाड के के छ यसो देखाउँछु है त। यता मृगहरू छ भने यता के के छ? यहाँ चाहिँ के छ? यहाँ उल छ, उल्लु छ। यो के हो? यो खरायो, खरायोको बच्चाहरू रहेछन्। यहाँ ठुला खरायोहरू छन्, ठुलो खरायोहरू। यहाँ के छ? ओहो, गिद्ध, यो गिद्ध। यहाँ यो चाहिँ लक्का परेवा रे, एकदम लक्का परेवा। यतापट्टि मयुर, मयुर र गिद्धसँगै मिलेर बसिरहेका रहेछन्। यतापट्टि के छ? टाइगर, चितवल, चितुवा,
चितुवा सुतल भए
चितुवा रहेछ यहाँ। अब खासै चितुवा सुतिरहेछ। यो स्मारकभित्रको है, शहीद स्मारकभित्रको। मृग पनि रहेछ त्यहाँ तल। यताको लोकेसन यस्तो रहेछ। ल खिच्ने हो सर यहाँबाट? सर यहाँबाट त यो त घुम्न पनि धेरै समय लाग्ने रहेछ है साथीहरू। ल यतापट्टि पिकनिक स्पोट। हेलो हजुर, यो पिकनिक स्पोट है। यहाँ चाहिँ मजाले पिकनिक मनाउन सकिन्छ। बाटो हुनु पर्यो नि यहाँबाट होला। यहाँ चाहिँ यस्तो प्रोग्रामहरू गर्न नि मिल्ने रहेछ। ल यहाँ टावर पनि छ, यहाँको पुरा दृश्य हेर्ने टावर नै छ। र अब यसको आकर्षण भनेको त्यो टावर छ। यतापट्टि पिकनिक स्पोट। हाम्रो दिपक सर यता नाच्दै हिँड्नु भएको, एकदम रमाइलो मान्छे, टिकटक दुनियाँकै एकदम इन्टरटेनमेन्ट नलजाउने। ल हेर्नुहोस्, बस कडा। नि आमाहरू यतातिर रमाइलो गरिराख्नु भएको छ है। अब हामी यो टावरबाट हामी फर्किन्छौँ है। म त यो खेल्न सक्दैन नि सर। हेट, म त सक्दैन बुढो, रिङ्गाटो लाग्छ मलाई त।
प्रेसरको रोगी हो। उहाँ दुईजना खेलाउने पनि भयो।
ऊ त्यो टावरमा गएर हान्ने हो र सर? टावरमा गएर हान्ने हो र भिडियो एउटा?
म त जानु मन छैन, तपाईँहरूलाई ढिलो हुन्छ, नानी पनि खेल्ने भनेको कि।
म सक्दैन सर,
यसमा डर लाग्दैन कि, खेलौँ न सबैजना, सबैजना खेलौँ न
तपाईँहरू खेल्नु न, म त खेल्दिनँ, भमिट हुन्छ क्या अहिले।
यसमा, सबै खेलौँ न। यसमा त गाह्रो हुन्न कि।